हस्पीटल जानको लागि तपाईँलाई चाहिँ यो बाटो खर्च अहिले है राख्नुहोस् है। तपाईँलाई यो बाटो खर्च पनि थिएन होला हस्पीटल जानलाई, होइन?
हजुर, थिएन।
थिएन है। के गरेर हस्पीटल जाने सोच बनाउनु भएको थियो?
अब के गरेर जाने सर, अब त्यति अब पैसा नभएपछि कहाँ जाने भयो नि।
मुखमा पानी नहालेर सुत्नुभएको थियो। आज त्यही ज्वरोको औषधि भए मिल्छ कि भनेर लगेर गएको। छिटोभन्दा छिटो हस्पीटल, ठुलो हस्पीटल जानुपर्छ, यहाँ त गाह्रो हुन्छ भनेर ज्वरोको मात्र दिएर फर्काउनु भएको छ सर।
पहिलाभन्दा अलिक गाह्रो भएको छ तपाईँलाई?
गाह्रो भएको छ।
के भइरहेको छ अहिले तपाईँलाई?
अहिले म त्यो अब कम्मर त चल्दैन, खुट्टाले पनि टेक्दैन, अहिले धेरै भएछ, धेरै साह्रो बनाएको छ।
अहिले झन् गाह्रो हुँदै गयो है?
झन् गाह्रो हुँदै गएको छ।
अहिले कस्तो छ अहिले श्रीमानलाई झन् गाह्रो भएको छ?
हजुर, गाह्रो छ, पहिलाको भन्दा झन् अहिले गाह्रो छ। हिँड्नै नसक्ने, बस्नै नसक्ने, उभिनै नसक्ने स्थिति आएको छ सर।
GTV हरपल तपाईँको हृदयमा।
दर्शकबिन नमस्कार, म दीपक नेपाली। दर्शकबिन, आज म यो बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको वार्ड नम्बर 1 दगामा आएको छु। दर्शकबिन, आज हामी जो चाहिँ भूपाल सुनुवार, जो चाहिँ पिसाब रोगको कारण र सँगै उहाँको हात खुट्टा नचलेपछि अहिले बिस्तारामा हुनुहुन्छ र सँगै उहाँलाई हस्पिटलसम्म पुग्नको लागि डाक्टरले छिटोभन्दा छिटो हस्पिटल आउनुपर्छ भनेको छ, तर हस्पिटल जाने बाटो खर्च समेत नभएपछि अहिले घरमै बस्नुपर्ने अवस्था छ। र आज हामीले चाहिँ यो उपचारको लागि, हाम्रो भूपाल दाईको उपचारको लागि हामीले चाहिँ केही थोरै सहयोग गर्दैछौँ र सँगै हामीले आज सुरुवाती पोइन्टमा हस्पिटलसम्म जानको लागि बाटो खर्च दिँदैछौँ। उहाँको छिमेकी हुनुहुन्छ एचपी थापा, उहाँले 14,000 र सँगै घर पाल्पा र सँगै अहिले हाल लन्डनमा बस्नुहुने रिगल वाइजोले 5,000 गरेर यो मेरो हातमा 19,000 रुपियाँ पैसा छ। उहाँको दुःख हामीले भिडियो बनाएपछि हेर्नुहोस् त, कहाँ न कहाँको मान्छेले चाहिँ उहाँको दुःख बुझ्नुभयो। आज हामी उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। उहाँले पठाएको यो पैसा उहाँलाई जस्ताको तस्तै हस्तान्तरण गर्न चाहन्छौँ र उहाँ चाहिँ तत्कालको लागि हस्पिटल जाँदै हुनुहुन्छ। दाइ ल्याउनुहोस् यो पैसा होइन, हस्पिटल जानको लागि तपाईँलाई चाहिँ यो बाटो खर्च अहिले है राख्नुहोस् है। तपाईँलाई यो बाटो खर्च पनि थिएन होला हस्पिटल जानलाई, होइन?
हजुर, थिएन।
थिएन है। के गरेर हस्पिटल जाने सोच बनाउनु भएको थियो?
अब के गरेर जाने सर, अब त्यति अब पैसा नभएपछि कहाँ जाने भयो नि।
भनेपछि पैसा नभएर हस्पिटल जान मन लागेको मान्छे पनि जान सकिरहनु भएको थिएन?
सकिएको थिएन सर।
अहिले चाहिँ तपाईँ हस्पिटल गएर आउनुभयो?
हजुर।
के भन्यो डाक्टरले?
डाक्टरले त्यो औषधि दिएको ज्वरोको त्यही हो।
डाक्टरले चाहिँ पाल्पा छिटोभन्दा छिटो हस्पिटल जानुपर्छ, तपाईँलाई एकदमै गाह्रो छ भनेपछि पनि उहाँ चाहिँ बाटो खर्च नभएकै कारण आज चाहिँ हस्पिटलसम्म पुग्न सकिरहनु भएको छैन। हेर्नुहोस् त, आज हिजोको दिनमा उहाँले काम गर्दा कसैको प्यारो हुनुभयो, सबैले बोलाउँथे, सबैले माया गर्थे, तर आज काम गर्न सक्ने छोडेपछि न साथीभाइ उहाँको साथमा छन्, न त उहाँ अहिले चाहिँ हेर्नुहोस् त देश विदेशमा गुहार मागिरहनु भएको छ, मलाई छिटोभन्दा छिटो उपचार गरेपछि फेरि पनि तपाईँको साथमा हुनेछु, काम गर्नेछु भनेर चाहिँ गुहार मागिरहनु भएको छ। आज हेर्नुहोस् त, उहाँले त्यो साथ पाउनु भएन भने आज बिस्तारमा सुत्नुपर्ने अवस्था आउनेछ। आज हामीले भिडियो बनाएपछि, उहाँको भिडियो बनाएपछि रिगल वाइजो जो चाहिँ हाल लन्डनमा हुनुहुन्छ, उहाँले 5,000 र सँगै एचपी थापा जो चाहिँ अहिले उहाँको छिमेकीहरू पनि हुनुहुन्छ, छिमेकीले पठाउनु भएको यो पैसा मैले जस्ताको तस्तै यहाँ हस्तान्तरण गरेँ। मैले नम्बर राखेको छु, ई सेवा नम्बर राखेको छु। दाईको उपचारको लागि लाखौँ खर्च लाग्छ, आत्तिरहनु भएको छ दाई, हस्पिटल जानको लागि पैसा छैन, त्यसले बाटोमा रोकिरहनु भएको छ। त्यसैले आज हामीले चाहिँ बाटो खर्च बनाएर हस्पिटलसम्म त पुग्नुहोस्, त्यसपछि पछि के समस्या आउँछ गर्दै जाउँला भनेर चाहिँ मैले 19,000 रुपियाँ यहाँ बुझाएको छु। के भनेको छ, कतिको आत्तिनु भएको छ श्रीमान तपाईँको?
आत्तिनु भयो किन नआत्तिनु हुन्थ्यो र, अस्तिदेखि ज्वरो आएर मुखमा पानी नहालेर सुत्नुभएको थियो। आज त्यही ज्वरोको औषधि भए मिल्छ कि भनेर लगेर गएको। छिटोभन्दा छिटो हस्पीटल, ठुलो हस्पीटल जानुपर्छ, यहाँ त गाह्रो हुन्छ भनेर ज्वरोको मात्र दिएर फर्काउनु भएको छ सर।
ए, भनेपछि तपाईँ गाउँको हस्पिटलमा जानुभयो होइन?
हजुर, गाउँको हस्पिटलमा हो। अब भोलि अब ठुलै हस्पिटलमा बाटो खर्च भए सन्चो जाने भन्ने आशा थियो। अनि हजुरले अलिअलि सहयोग गरेको आएको बुझाउनु भएको छ। अब भोलि नै घरदेखि हिँड्ने हो। अब अझै सक्दो सहयोग हुन्छ कि भन्ने अझै आशा लागेको छ सर।
बाटो खर्च नभएर अहिले रोकिरहनु भएको थियो।
हजुर, बाटो खर्च नभएर रोकिएर बसेको हो सर। अझै सक्दो सहयोग भए अझै माथिसम्मको उपचार हुन सक्छ कि भन्ने आशा लागेको छ सर।
अझै धेरै पैसा उठ्यो भने उपचार हुन्छ कि भन्ने आशा मानिरहनु भएको छ।
हजुर, अझै सहयोग उठ्यो भने माथिसम्मको हस्पिटलमा पुगेर राम्रो उपचार हुन्छ कि भन्ने आशा छ सर।
के लाग्छ, श्रीमानको उपचार सहयोग उठेर श्रीमानको उपचार होला भन्ने आशा लाग्छ लाग्दैन?
सहयोग उठेर होला भन्ने आशा लागेको छ सर।
लागेको छ है।
हजुर।
अनि तपाईँलाई के लाग्छ दाइ?
मलाई सहयोग पाएँ भने सन्चो हुन्छ कि बाँच्लो भन्ने आशा छ।
सहयोग पायो भने सन्चो हुन्छ कि बाँचुला भन्ने आशा राख्नु भएको छ है?
हजुर, बाँच्लो भन्ने आशा राखेको छु।
पहिलाभन्दा अलिक गाह्रो भएको छ तपाईँलाई?
गाह्रो भएको छ।
के भइरहेको छ अहिले तपाईँलाई?
अहिले म त अब कम्मर त चल्दैन, खुट्टाले पनि टेक्दैन, अहिले धेरै भएको छ, धेरै साह्रो बनाएको छ।
अहिले झन् गाह्रो हुँदै गयो है?
झन् गाह्रो हुँदै गएको छ।
अहिले कस्तो छ अहिले श्रीमानलाई झन् गाह्रो भएको छ?
हजुर, गाह्रो छ, पहिलाको भन्दा झन् अहिले गाह्रो छ। हिँड्नै नसक्ने, बस्नै नसक्ने, उभिनै नसक्ने स्थिति आएको छ सर।
दर्शकवृन्द, आज हामीले चाहिँ तपाईँले पठाएको पैसा यहाँ बाटो खर्चको लागि भनेर चाहिँ 19,000 रुपियाँ यहाँ हस्तान्तरण गरिसकेका छौँ। तपाईँले हामीलाई विश्वास गरेर जुन तरिकाले पैसा पठाउनु भयो, हामी तपाईँको विश्वासलाई तोड्न सकिरहेका छैनौँ। हेर्नुहोस् त, हामी कहाँको मान्छे आज हेर्नुहोस् यसरी घरमै आएर पैसा हस्तान्तरण गरेका छौँ र सँगै उहाँले यो पैसा सही सदुपयोग गर्नुहुनेछ, हस्पिटलसम्म गएर चाहिँ आफू उपचारको लागि खर्च गर्नुहुनेछ। यो पैसाले चाहिँ भोलि नै जानुहुन्छ?
हजुर, भोलि नै जान्छौँ सर।
भोलि जानुहुन्छ तपाईँ है?
हजुर, भोलि जान्छौँ।
ल, राम्रोसँग जानु होला र त्यहाँ तपाईँ त्यहाँ गएपछि के कस्तो हुन्छ खबर गर्दै गर्नु होला है।
हजुर, ल।
हुन्छ, राम्रोसँग जानु होला है।
हजुर, हजुर।
पैसा सहयोग गर्नुहुने रिगल वाइजो जो चाहिँ लन्डनमा हुनुहुन्छ, उहाँले दिनदुखीलाई धेरैले सहयोग गर्नुभएको छ र सँगै एचपी थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै म दीपक नेपाली हजुर लिन्छु। तपाईँ पनि यो सहयोगमा जुट्न चाहनुहुन्छ भने 9867748971मा तपाईँले ई सेवा मार्फत सहयोग गर्न सक्नुहुनेछ। भिडियो हेर्नुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै म दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।